हाम्रो घरमा दुःख परोस् सुख परोस् तिमीलाई के मतलब? अस्ति त नाता तोडेर गएको थियौ, फेरि किन आयो मेरो आँगनमा?
राम, काकासँग यसरी नबोल्नु न।
आफन्त भनेको दुःख पर्दाखेरिलाई हो दिया। यसरी दुःख पर्छ ताली बजाउने, ताल पनि हामीलाई खाटोमा धकेल्ने मान्छेलाई आफन्त मान्न सकिँदैन।
आमा, दाइलाको अंश मान्दिनँ म। तलको गहिरो बारीमा गहिरो गहिरो चाहिँ दाइलाई हुने, पाखा पाखा चाहिँ मलाई हुने, यस्तो नि कहीँ हुन्छ?
त आफै बसेर आफैले डोरी नापी नै भाग्ला होइन, म एक्लै गरे हो। ए हो कि मान्छेलाई भन्छु त।
ए सीता, तिमी घाँस काट्न आकी?
अँ बनकाइला, घाँस काट्न आएकी। हेर न, वनतिर चितुवा आएको छ रे भनेको सुनेर अनि मादे सोल्टीसँगै आएको।
आमाको सारा गहना तिलहरी नौगरी सबै हात पार्नु। त्यसपछि तिमीलाई आधा मलाई आधा।
लाज नभयो कि? ल मेरो घरका परिवार नि सबैजना यहीँ छन्, तपाईँहरू बाहिरबाट आउनुभएको नि यहीँ हुनुहुन्छ। ल यसलाई के गर्ने हो तपाईँहरू नि भन्नु। ल अब मेरो गला लाएको तिलरी नौगेडी सबै यसको गला यसले लाकी छे। अब यसलाई के सजाय दिन पर्छ तपाईँहरूले नि दिनुहोस्।
के लगाएकी छे नि? यो सबै तिमी आफैले लगाइदिएकी होइनौ?
के रे, के भनिस् रे फेरि भन् त? के रे, तँलाई बोल्नलाई अलिकति पनि लाज छैन? लाउन त मैले तँलाई लगाइदिएँ मलाई, चोर्न त तँको के होस् नि। अनि तँले चोरी कि चाहिँ किन भन् त? लगाएर घरमा लगाएर वस्तुको गर्दनमा लगाइदिनलाई?
ए राम, घरको जेठो बाटो तै होस्, अब के गर्नुपर्छ आफै निर्णय गर।
होइन, तपाईँहरू किन नबोल्नु भएको? हुन त के रिसाउनु बोल्नु भएन भनेर आफ्नै घरका छोराहरू हुत्याएर छन्। भन राम, के गर्ने हो?
मैले त के भन्नु र, मलाई त्यो बारेमा के पनि थाहा छैन।
मलाई केही पनि थाहा छैन भनेर हुँदैन हेर राम, अब त तँलाई छर्लङ्ग भयो होला नि सुन चोरी भएको हो भनेर।
यो तिलहरी मैले चोरेको होइन।
ए मिरा बहिनी, तिम्रो दिमाग ठिक ठाउँमा छैन क्या हो? जानी जानी रङ्गी हात चोर समाइसकेपछि अझै चोरेको छैन भन्न लाज लाग्दैन?
लाज सरम हुने भइदिएको भए अर्काको घरभित्र पसेर यसरी चोर्छन्?
अरू कुरा म केही पनि जान्दिनँ। रङ्गी हात चोर समातेर यहाँ तपाईँहरूको अगाडि उभाइदिएको छु, यसलाई के सजाय दिने हो तपाईँहरूले दिनुहोस्। मलाई न्याय चाहियो।
तिमी चोर्न चाहिँ किन पसेको मिरा बहिनी? तिमीलाई त मैले दियाको तिलहरी पनि त्यत्तिकै खाऊ भनेर छोडिदिएको थिएँ, त्यतिले नि पुगेन तिमीलाई?
यो तिलहरी मैले आफ्नो खुसीले चोर्न पसेको होइन डोला प्रसाद दाई।
त्यसो भए के त तिम्रो त्यो परदेशमा बस्ने लोग्नेले चोर्न आयो त?
तपाईँ कुरै नबुझिकन बिचमा प्याच प्याच नबोल्नु सेरे दाई।
त्यसो भए सत्य कुरा के हो भन न त तिमीले।
यो तिलहरी मलाई रामेले चोर्न हराएको।
यो तिमीले के बोले कि मिरा? यो तिलहरीको त कुरै छोडिदेऊ, यो घर जग्गा जमिन सबै रामको हो। आफ्नै सम्पत्तिमा नि कसैले चोर्न पठाउँछ?
पठायो त, अब के हो कुरो आफै सोधे भइहाल्यो नि। यो आमाको 9 एडी तिलहरी तैँले चोर्न पठायो हो किन भनेर? हाम्रो घरमा अंशको झगडा परेको छ, भोलि भिन्दो बसेपछि मूल घर पनि राधेको हुन्छ, आमाको सुन पनि राधेको हुन्छ भनेको होइनस्? आमा राधेसँग बसेपछि आमाको गरगहना सबै राधेको हुन्छ, तिमी चोर्न जाऊ मिरा काकी, तिमीलाई र मलाई आधी आधी भनेर पठाएको हो। चोर्ने बेला रामे पनि आएको थियो, तर पछि म भित्र गएपछि कता गयो थाहा नै भएन। तपाईँहरूलाई विश्वास लाग्दैन भने रामलाई सोद्धा हुन्छ।
ए राम, यो कुरा के सत्य हो?
मिरा काकी, तिमीले लाज शरम त छोडिसक्यौ, हुँदा हुँदा अब धर्म पनि छोडिसक्यौ। आरोपै लाउनु परे पनि अलिकति पत्याउने मान्छे लाउनु नि। म आफ्नै घरको सम्पत्ति म आफै चोर्न लगाउँला? म आफ्नै घरको सम्पत्ति आफै चोर्न लाउनलाई के म बौला हो?
त्यही त भने, यसले आफू उम्किनलाई जथाभावी बोलेकी छे। ए डोला प्रसाद बाबु, ए सेरे बाबु, ल तपाईँहरू यहीँ हुनुहुन्छ, यसलाई के गर्ने हो गरिहाल्नु ल। यत्तिकै घरभित्र चोर्न पस्ने चोरले भोलि तपाईँहरूको घरमा नि यो चोरले चोर्न नसक्ला भन्ने कुरा छ बाबु? यसलाई यत्तिकै छोड्न हुन्छ?
यति सजाय नै दिने हो भने मलाई मात्र होइन, यो रामेलाई पनि दिनुपर्छ। यो सबै अराउने मलाई यही रामे हो।
मुखमा आयो भन्दैमा जे पाते बोल्ने अनि जे बोले पनि यो गाउँले पत्याउँछन् भन्ने सोचेको? अलिकति पनि लाज बाँकी छ भने मुन्टो निहुराएर यहाँबाट गइहाल।
त कुन कुराको बदला लिँदैछस् राम मसँग? त आफै ढोकामा गाड बसेर तैँले मलाई चोर्न पठाएको होइनस्? अहिले थाहा नपाए जस्तो गर्दो रहेछस्।
ए मेरो भगवान जस्तो दाइलाई चोरको आरोप लगाउने, त्यही पनि आफ्नै सम्पत्तिमा?
हो भयो, यहाँ हल्ला नगरौँ। भाउजू, त्यो नौगेडी तिलहरी फुकाल्नुहोस् त।
ले।
अब यसलाई हामीले खेरै खेरै गहिरा खेत कटाउनु पर्छ। यसलाई दिने सजाय भनेको हामीले यही हो।
ठिक छ रामे, तैँले मलाई नराम्रोसँग फसाइस्, हेर्दै जा, म पनि चान्चुने मान्छे होइन।
जो चोर उसकै ठुलो स्वर, के हेरेर बस्नु भएको? सबैजना मिलेर यसलाई खेदाउन।
एकछिन, जाने बेला यो चोरलाई सम्मान त गर्नु पर्यो नि।
ए कान्छी, यसो गर्नु।
मोटाङ्ग्री।
यस्ता चोरलाई यस्तै उपहार हो दिने हो दिदी, छोडिदिनु मलाई। महारानीज्यू, तपाईँ आफै जाने कि हामी लखटौँ?
के को लखटौँ भन्छ तिमीहरू? लखटिहाल नि, यस्तोलाई राख्नुहुन्छ?
ए ल हटो, ल हटो, ल हटो, ल हटो।
जसरी तैँले देवकीले उचालेर मेरो जिन्दगी बर्बाद बनाउन खोजेकी थिइस् नि मिरा, अझ तैँले नराम्रोसँग सजाय पाइस् होइन? यो त सुरुवात मात्रै हो, अझ हेर्दै जा म तँलाई के के गर्छु।
ला, यो बनकाइला फेरि कहाँबाट यहाँ मुन्टेछ? यसले थाहा पायो भने यो गाउँमा त थाहा पाए थाहा पाए, पारी गाउँमा नि बुइ बुइती पार्छ। अब भाग्न पर्यो, झुटो बोलौँ भने पनि मुखमा मुसो दलेको छ।
ढुक्क भागिहाल्यो नि। होइन, यो ढुकुर पनि आज त के साह्रो बाटो भएको हौ। ए आज भने चाहिँ ठुलै सिकार हात पर्ला जस्तो छ। नछोड बनकैला नछोड, तँलाई एक हप्तासम्म टन्न भातसँग खाने मासु पाउने भइस्। अह, आज यो गोलेले सिकार मर्दा जस्तो छैन, सिकार ठुलै छ, यसलाई त यही लट्ठीले हान्नु पर्यो।
ए, तैँले मलाई हान्न खोजेको अब मैले जानेछ।
भाउजू लिनुहोस् पानी।
ल आज मैले के खाइछु, के साह्रो तिर्खा लाग्यो नानी मलाई। यसलाई पानी लिएन जा नानी भनेर कति घचघचाइ मोरे सुन्दिनँ, ढुङ्गो बोल्ला मान्छे बोल्दिनँ। अनि तपाईँ यस बेलासम्म सुत्नु भएन नानी?
कहाँ सुन्नु भाउजू, मैले पनि सीता पानीले सीता पानीले भनेको सुने भएर हजुरलाई धेरै नै पानी प्यास लाग्यो होला भनेर पानी ल्याइदिए राखेँ।
अनि नानी तपाईँ चाहिँ यस बेलासम्म किन नसुत्नु भयो त?
निद्रा लाए पो सुत्नु भाउजू, आफू जन्मेको घर अब पहिला यहीँ घर स्वर्ग जस्तो थियो, अहिले त छिमेकका झुत्रीहरू घरभित्र छिरेर चोर्न बस्न थाल्नेछन्। आफू बिहे गरेर गएको घर त्यस्तै, माइती त्यस्तै, म त वाक्क दिक्क भइसकेँ भाउजू।
किन वाक्का दिक्का हुनु पर्यो नानी? तपाईँको दाइ नभए नि म यहाँ भाउजू छु। खै त मैले आजसम्म घर धानिहालेको छु।
त्यही तपाईँले घर धानेर बस्नु भएको छ र त माइती आउने बाटो भएको छ। बदाहरूको चालामाला देखिहाल्यो, झन् तिनीहरूको स्वास्नीको चालामाला देख्दा त फर्केर माइत आउन मन लाग्दैन।
आ छोडिदिनु नानी यो सब कुरा, बिस्तारै सबै कुरा ठिक भइहाल्छ नि।
केही कुरा ठिक हुँदैन भाउजू, केही कुरा ठिक हुँदैन। आज मेरो मनमा एउटा कुरा खेटिरहेको भएर तपाईँलाई भनौँ कि भनेर आएको।
के कुरा हो भन्नु न नानी।
हुन त हजुरलाई मेरो कुरा सुन्दा नरमाइलो लाग्ला भाउजू, तर आजसम्म मैले अनुमान लगाएको कुरा आजसम्म फेल खाएको छैन।
अनि के हो भन्नु न त।
त्यो मिराले हाम्रो घरको माथि चोट चोट आएर गहना चोर्दा त यो चोर्नुको पछाडि कसैको हात छ कि जस्तो लाग्छ भाउजू मलाई त।
के अन्त नानी, यसैको हात छ भनेर आफूले देखाएको छैन। उहिले उहिले उखान गर्थे नि, नदेखा चोर बाउसम्मको भनेर।
तर तपाईको गहना चोर्नुमा रामेको हात छ भाउजू।
नानी, यो तपाईँले के भन्नुभएको?
हो भाउजू, अघि मैले समाजको अगाडि केही बोल्न नसकेको मात्रै हो। यो घरमा मिरा चोर्न पस्नुमा त्यही रामको ठुलो हात छ।
तपाईँले मेरो दैव जस्तो छोरालाई के भन्नुभएको नानी? तपाईँले राम्रोसँग मेरो छोरालाई चिन्नु भएको छैन।
मैले होइन भाउजू, रामलाई तपाईँले चिन्नु भएको छैन। होइन भने त्यो मिराले त्यत्रो समाजको अगाडि चोर्न पठाउने यही राम हो भनेर भन्न सक्छ? त्यति बेला राम बोल्न पनि सकेको थिएन।
चोरलाई समातेपछि जे पनि भन्छन् नानी, अब यस्तो कुरालाई विश्वास गरेर हुन्छ त?
विश्वास र अविश्वासको कुरा होइन भाउजू। यदि मिराले रामलाई लाएको आरोप झुटो थियो भने राम र राधे छुट्टिन लाएको कुरो मिराले कसरी थाहा पाई? यो सबै कुरा रामले नै भनेको हो भाउजू। अनि अर्को कुरा, आमा राधेसँग बसिन् भने आमाको सम्पत्ति सबै राधेको हुन्छ भन्ने कुरा त्यो मिराले गरी नि, त्यो कुरा एकदम सत्य हो भाउजू।
तपाईँलाई त्यस्तो लागेर छ त नानी? गाउँ समाज बस्दाखेरि तपाईँले यो कुरा किन उठाउनु भएन?
आफ्नै आँकना र के छारो उडाउनु, घरको कुरा घरमै मिलाऊ भनेर नि भाउजू।
तर मलाई चाहिँ मेरो छोरो त्यस्तो छ जस्तो लाग्दैन है नानी।
छोरा त त्यस्तो छैन मैले माने, तर त्यो छोरालाई उचाल्ने आएका छन् नि दुनियाँ नखरमौलीहरू। तपाईँले त्यो दियालाई सोझी देख्नु भएको होला, तर त्यो भित्रभित्र धेरै घुसघुसी छ भाउजू। तर त्यसले तपाईँकी कान्छी बुहारीलाई पनि बिगारेर आफू जस्तै बनाइसकी। बेलैमा होस पुर्याउनु भाउजू, फेरि झिल्कोले डढेलो लाग्ला।
अनि के गर्ने त नानी?
अब के गर्नु नि भाउजू, पहिला पनि मैले देवकीलाई घुमाई घुमाई तपाईँसँगै पठाएँ। म जान बित्तिकै बिहे गरिदिन्छु नानी, मेरो दिमाग तपाईँलाई थाहै छैन भन्नुभयो। आखिरी तपाईँले गरिदिनु भयो त देवकीको बिहे रामेसँग?
अब के गर्ने त? दिया उतिखेरै दुई जिउको भई आफूलाई नाति खेलाउन कति हतार भएको थियो। त्यस्तो बेलामा छोराको घरबार के बिहार्नु भनेर केही पनि बोलिन।
यही त तपाईँको कमजोरी भयो नि भाउजू, आएको मौकाले पर्खिँदैन, बग्या खोलो फर्किँदैन। सबैजना मिलेर धरधरी रुवाएर निकाले त्यो देवकीलाई, अनि त्यो देवकी फर्केर आउँछ त अब?
गइसकेका कुरा छोडिदिनु है नानी, तपाईँले त अचम्मैको कुरा गर्नुभयो त। अब के गर्ने भन्नु त?
यो कुरा अचम्मको होइन भाउजू, यो कुरा सत्य हो। आज तपाईँको सुनमा आँखा लाउने छोराले भोलि तपाईँको ज्यान लियो भने? बेलैमा होस पुर्याउनु भाउजू, भोलि भएपछि त सिद्धिहाल्यो नि।
त्यही त, के गर्दा हुन्छ? तपाईँले सल्लाह दिनु पर्यो नानी।
अरू केही पनि होइन भाउजू, केही समय रामलाई दियाबाट टाढा बनाउनु पर्छ। रामबाट दिया टाढा भएपछि त्यो दियाको बिजोक हुन्छ, अनि त्यो आफै घर छोडेर जान्छ। अनि रामको गतिलो कुल घरानको केटी बिहा गरिदिएर रामको बन्दोबस्त गरिदिनुपर्छ। जे भए पनि म उसको फुपू हुँ। तपाईँलाई रामको जति माया लाग्छ नि, त्योभन्दा बढी मलाई माया लाग्छ।
अब दियाबाट रामलाई कसरी टाढा बनाउने? बनाउन त मैले पनि नखोजे होइन नि, आफ्नो छोरै उस्तै छ।
सिधा औँलाले घिउ आएन भने यो औँलो यसरी बङ्गाउन पर्छ भन्ने कुरा तपाईँलाई थाहा छ नि भाउजू। एक मौका दिनुस् भाउजू, बरु दुधमा डुबेको झिङ्गा निकाल्न गाह्रो होला, तर रामको जिन्दगीबाट दियालाई निकाल्न सजिलो छ।
यस्तो दिया दुई जिउको भएको अवस्थामा रामलाई टाढा बनाउँदाखेरि पाप लाग्ने हो कि नानी?
अनि राम नहुन बित्तिकै उसको बच्चा पेटमै हुर्केर पेटमै मर्छ र उसको समय भएपछि जन्मिहाल्छ नि। बरु त्यो मिरालाई फकाई फकाई रामले के के भन्यो अनि त्यो मिरालाई चोर्न लगाएको हो कि होइन भनेर सोध्नुपर्छ, अनि सत्य कुरा पत्ता लागिहाल्छ नि भाउजू।
सारा गाउँले लगाएर मोसो लाएर लखटेको छ। अब त्यो मिरा हामीसँग बोल्ने त नानी?
यो कुरामा पनि तपाईँले पिर मान्नु पर्दैन भाउजू। म त्यसलाई बिरालाले मुसा खेलाए जस्तो खेलाइ खेलाइ मेरो कब्जामा पारेरै छाड्छु। त्यसकोमा भोलि बिहानै एकजना मान्छेलाई कुरा गर्न पठाउनुपर्छ भाउजू।
कसलाई पठाउनु नानी, यो घरको मान्छे कोही जाँदैनन्।
यो छे त, यसलाई पठाउनुपर्छ।
कान्छी, नसुतेर किन धुमधुम्ती परेर बसेकी? हँ,
सुत्नलाई निन्द्रा पनि लाग्नु पर्यो नि राधे भाइ। हाम्रा घरका मान्छेलाई गाउँका मान्छेले हेपेको देख्दा मलाई दिक्क लागिसक्यो भने। अब त हुँदा हुँदा घरभित्र पनि छिरेर चोर्न लागिसक्यो भने।
त्यही कारणले त्यत्रो बेइज्जत सहेर गई त। तर तैँले कालो मोसो चाहिँ नदलिदिएको भए हुन्थ्यो कान्छी। दुई दिनको जिन्दगीमा किन दुश्मनी मल्नु?
अझ कालो मोसो दल्दा पनि कम भयो। हेर्नु राधे पै, म तपाईँको ठाउँमा भएको भए त्यसको थुतुनो सुतुनो लुसेर कपालको जगडा एउटै राख्दैन थिएँ। के गर्नु, आफू सानो मान्छे परे यस्ता हुतियाएर लोग्नु परेपछि के लाग्छ र?
कान्छी, तैँले मलाई हुत्याएर भने कि?
हो त, आफ्नो घर घरमा छिरेर आमाको गहना चोरेर लाने मान्छेले झन्डै तपाईँहरूले पाउन जसरी बिदाई गर्न लाग्नु भएको थियो। हाम्रो घरको मान्छे मात्रै यस्तो भनेको त समाजको मान्छे पनि त्यस्तै छन् कि क्या हो? त्यत्रो गाउँको मान्छेहरू बसेर के के नै गर्ला भनेको त त्यो एउटा चोर देखेर डराएर एक चोरलाई भइहाल्यो, लखाटिदिउँ गएर कटाइदिउँ रे। आमाको त्यत्रो गहना लगेको भए त्यसलाई लखाटेर सुन फिर्ता आउँथ्यो।
ल ल, धेरै नकरा, गइसकेको कुरालाई लिएर धेरै क्याउ क्याउ गरेर नबस।
यो गइसकेको कुरा होइन राधे पै, यो त सुरुवात मात्रै हो। यसरी जे जे गरे पनि होस् भनेर छोड्दै जाने हो भने नि एक दिन यो समाजका मान्छेहरूले मुखमा हग्दिन्छन्, बुझ्नुभयो?
बुझे हजुर बुझे, आजसम्म मैले बुझेको थिइनँ, आज मजाले बुझे। अब त सुत, आधा रात भइसक्यो, भोलि उठेर काम गर्नुपर्छ।
आफ्नो मान्छे गतिलो नभएपछि अरूलाई के भन्नु?
सीता नानी, माथि माथि नलगाउनु काम लाग्छ कि?
अनि चिसो पनि तल तल लाग्छ त भने। एकछिन पख्नु न, घाम चर्किन दिनुहोस् न, अनि मजाले ढाडमा तेल लगाउनु पर्छ, तेल पनि तात्छ।
ढाडमा तेल लगाउनलाई, थाप्लोमा तेल थोप्नलाई के म बच्चा हो र भने?
बच्चा नभए नि हुनेवाला बच्चाको आमा त हो नि।
ए सीता नानी पनि।
देख्नुभयो त भाउजू, यो नखर मौलीले तपाईँको छोरालाई त नक्कर बनाई बनाई छोरीलाई पनि हेर्न त्यहाँ खुट्टामा तेल घस्न लागेकी छ। बुहारी मान्छे भएर बिहान उठेर घर धन्दा गर्नु त कहाँ कहाँ तेल घसाएर बसेकी छ। होइन भयो कि
के गर्नु त नानी, अब बाला भएको गाली गर्नु, तरुनी भइसक्यो के भन्नु?
छोराछोरी भनेको आमाको नजरमा सधैँभरि सानै भइरहेछन् के भाउजू, अलिकति गाली पनि गर्नुपर्छ।
सीते भित्र घर धन्दा गर्ने कि भाउजूको खुट्टा मरक मरक बनाएर तेल लाएर बस्छ? खै कान्छी?
कान्छी भाउजू, राधे दाई, माधे सोल्टी अघि नै कोठमा गइसके।
अनि तँ चाहिँ के हेरेर बसेकी त? छोरी मान्छे भएर घर धन्दा खेतीपाती सबै हेर्नुपर्छ। तँ जत्रो हुँदा त मैले सबै सारा घर धानेर बस्थेँ।
हेर्नु न फुपू, भाउजूले रातभरि खोकेको खोकै गरेर चिसो लाग्यो कि भनेर त्यही भएर तेल लगाइदिन लागेको के।
अनि राम, तँ चाहिँ के ट्वाल्ला परेर हेरेर बस्या? काममा जाँदैनस्?
म आजकल काममा जान्न भन्ने कुरो तपाईँलाई थाहा छैन कि थाहा पाउने बुझ पचाएको? दियालाई चिसो लाएर रातभरि खोकेको खोइ छ। यो काँचो मेथी कुटेर थाप्लोमा राखिदियो भनेदेखि कम हुन्छ र भनेर गर्न आएको।
यति जाब गर्न तिमीहरू दुईजना चाहिन्छ त। ऐ सीता, यहाँ आइज त।
एकछिन पर्ख्नु न आमा, अब सकिन लाग्यो के।
आमाले भनेपछि खुरुक्क आइज न, तँसँग एउटा काम छ। आइहाल।
एकछिन ल भाउजू।
के कुरा हो? यहाँ सुन त, त्यो मिरा कहाँ गएर हाम्रो आमाको तिलहरी कसले चोरेको हो, तिमीलाई चोर्नलाई कसले पठाएको भनेर त्यो कुराको पत्ता लाएर आइज जा त।
के को कसले चोरेको भनेर सोध्नु नि? उसैले चोरेको तिमीले घरभित्र भेटेको होइन, अब पनि कसले चोरे हो भनेर सोध्छन् कि क्या हो?
त्यस्तो कुरा होइन कि सीता, रामले चोर्न पठाएको भनेर भनेको होइन मिराले।
या त्यस्तो चाहिँ नबोल्नु के फुपू, राम दाईलाई आरोप लगाउनु त पापै लाग्छ।
त्यही त भन्या, रामले चोर्न लाएको होइन रहेछ भने अरू कसैले पो चोर्न लाएको हो कि पत्ता लाउनु परेन?
या आफ्नो गहना पाइहाले पो बेकारमा किन जानु टाउको दुखाउन, म त जान्न।
देख्नुभयो त भाउजू, बिना मियोको दाइँ भनेको यही हो। अहिले जब आमाले भनेको यत्रो कुरा त मानिन भने पछि हेर्छे भनेर के यत्रो नाक पार्नुहुन्छ।
ए छोरी जा न बा जा, अब म जाउँ भनेदेखि यत्रो बेइज्जत गरेर पठाए मिरालाई मुखभरिको जवाफ लाएर पठाउले। त त अल्लारे मान्छे हो, केही भनिहाल्यो भने नि त्यति अप्ठ्यारो पर्दैन नि।
या आमा, जहिले पनि मलाई अप्ठ्यारो काम लाउँछिन् के।
जा नानी जा, मैले भनेको मान, तँ गएर राम्रोसँग कुरा गर। तँलाई कुरा गर्न अप्ठ्यारो लाग्यो भने फुपूले भेट्ने मन गर्नु भएको छ भन्।
देख्नुभयो त नानी, यो मान्छे छुच्ची भए पनि भनेको कुरा चाहिँ सर्लक्क मान्छे के।
ए सीता, जाँदाखेरि माथिल्लो बाटो जा है, फेरि त्यहाँ बाटोमा कसैले कहाँ जान्ला भनेर सोध्यो भने मिरा कहाँ जान्ला भनेर नभनिस् नि।
ल ल।
अब आउने भयो मजा, दुधको दुध पानीको पानी सर्लक्क छुट्टिन्छ भाउजू।
कान्छी त ढोको लगाएर घर जा है, म र महादेव बाबु उता मकै भित्र लागेको सिमी सबै कुहिएछ, हामी गोडेर आइहाल्छौँ।
ल ल राधे पोइ, अलि छिटो आउनु है।
ल ल महादेव बाबु जाऊ।
सीता नानी पहिला भाग्न लागेको भन्दा बढी आत्तिँदै हिँड्नु भएको छ त, पहिला जान लागेको त होइन नि?
कस्तो कुरा गर्नुभएको भाउजू, जतिखेर मलाई त्यतिखेर पहिला भाग्छ नि क्या हो मान्छे।
अनि किन त मलाई देख्ने बित्तिकै बाघले झम्टा जस्तै तर्सिनु भयो त?
होइन भाउजू होइन, एकहोरै हिँडिरहेको थिएँ त्यही भएर।
अनि यो बाटो चाहिँ कहाँ जान लागेको नि? ए गोठमा जान लागेको होला है। गोठको सबै धन्दाहरू मैले सकाइसकेँ, हिँड्नु घर जाउँ।
होइन भाउजू होइन, तपाईँले गोठमा राम्रोसँग ढोका लाउनु भयो कि लाउनु भएन फेरि?
के को राम्रोसँग नलाउनु नि, तालचा नै लाएर आएकी छु। राधे पोइ र माधे दाई सिमीमा झार गोड्न जानुभएको छ। हिँड्नु, तपाईँ र म गएर बेलैमा भात पकाइदिउँ बरु, दिया दिदी पनि सक्नुहुन्न।
एकछिन त्यहाँ तलतिर गएर आउने काम छ के भाउजू, म गएर आइहाल्छु।
कतै तपाईँ त्यो मिराको घरमा जान लाग्नु भएको त होइन नि सीता नानी? यो बाटो भनेको त कि गोठमा पुगिन्छ कि त मिराको घरमा। ल भन्नुहोस्, तपाईँ कहाँ जान लाग्नु भएको?
होइन के भाउजू, म पल्लो गाउँ जान लागेँ, छोड्नु ढिला भइसक्यो।
घरभित्र छिरेर त्यत्रो गहना चोरेको छ। त्यसैले त्यसरी त्यसको मुखमा मोसो दलेर पठाएको छ। त्यस्ताको घरमा त्यसैले लिमलिङ्ग परेर जाने चाहिँ होइन सीता नानी।
धरो धर्म होइन के भाउजू, मेरो विश्वास गर्नु न। ए मिरा काकी, ए मिरा काकी, होइन कहाँ गइछिन्? यिनी घाँस काट्न गएको भए त मैले बाटातिर भेट्नु पर्ने। ए पक्कै पनि धारामा गएको हुनुपर्छ।
दिया, म एक गाडी पानी आउँछु, तिमी बाहिर बसिराख, घाम चर्क्यो भने चाहिँ भित्र बस है। म जान्छु।
दाइ तपाईँ कहाँ पानी लिन जान लागेको? म गइहाल्छु नि।
तिमी पनि बिहानभरि गोठमा धन्दा गरेर आएकी छौ, एक गाडी पानी त म आफै ल्याउनु सकिहाल्छु नि। बरु यसो दिदीले हेर्दै गर है कान्छी।
दिदीलाई मैले भन्दा पनि तपाईँले हेरेको राम्रो हुन्छ दाइ। म गएर पानी पनि लिएर आउँछु अनि हात खुट्टा पनि धोएर आउँछु। बिहानभरि भकारो फ्यालेर आएको, खोइ दिनु गाख्री, म पानी लिएर आउँछु।
यो कान्छी पनि पहिला गाह्रो हुन्छ भनेर खुट्टा धुने बहाना बनाएर पानी लिन गएकी, ती बाठी छे है यो।
यिनी मान्छे बाटी मात्र होइन दिया, इज्जती पनि छ।
ए मिरा काकी, तिमी यहाँ पो छौ? तिमीलाई मैले कहाँ कहाँ खोजिनँ।
अनि के खान खोजेको त? अस्ति त्यत्रो कालो मोसो दलेर पुगेन, अब के मेरो ज्यानै लिन खोजेको?
हेर न त्यहाँ यिनले बोलेको, अनि के कालो मोसो मैले दलेको हो र? यत्तिकै मसँग चरक्क चर्किन्छिन्।
नलगाए के तेरो पहिले लगायो त?
पैसै चाहिँ नभन है मिरा काकी, झन् आफू चाहिँ कति राम्रो कुरा गर्न आएको छु, यत्तिकै सन्किन्छिन्।
मैले तिमीहरूको सन्तानको सबै कुरा बुझिसकेको छ। अबदेखि तिमीहरूको सन्तान मेरो घरमा पनि आउनु पर्दैन र म पनि आउँदा नि आउँदिनँ।
ल ठिकै छ नि त, हाम्रो घर आउँदिनौ भने तिम्रै घर आउला। मलाई फुपूले एकचोटि जसरी भए नि मिरासँग भेटाइदे भनेर पठाउनु भएको।
आ छोड्दे तिमीहरूको त्यो लाइपाते फुपू पनि। अस्ति मेरो त्यत्रो बेइज्जत गर्दा केही बोल्न सकिनन्, अहिले चाहिँ मै चाहियो रे।
त्यही त कुरा गर्दै हुनुहुन्थ्यो, बिचारी आइबाई मान्छे एक्लै त पक्कै चोर्न पसिन होला, कोही न कोही मान्छेको त हात हुनुपर्छ भनेर। यो कुराले मेरो मनै कस्तो कस्तो भएको छ। जा त बहिनी, एकचोटि मिरालाई बोलाएर लिएर आइज, यहाँ आउन मानिन भनेदेखि खबर लिएर आइज, म उसलाई भेट्न उहीँ जाउँला भनेर पठाउनु भएको।
भयो भयो, जे नआउनु थियो त्यो भइहाल्यो। त्यो रामेले मलाई नराम्रोसँग फसायो। त्यसलाई पनि एक दिन भगवान्ले त देखाउला नि, त्यसको पनि त स्वास्नी पाउने छे, के थाहा न त्यसको पनि त भोलि नराम्रो पो हुने हो कि।
ला मिरा काकी, बिहा भाउजूलाई त्यसरी गाली नगर्नु न, आखिरमा भाउजूले तपाईँलाई के नै गरिदिए र?
त्यसले नगरेर के भयो, त्यसको पहिले त गर्यो नि त। खै मेरो क्यान भर्यो।
अनि मैले गएर फुपूलाई के भनिदिने भने?
आउन मन छ भने मेरै घरमा जानु रे भनिदिनु, त्यता चाहिँ आउँदिनँ म। हुन त तिमीहरूको सन्तानको कसैको अनुहार हेर्नै मन छैन मलाई।
आउन मन नलागेदेखि, हेर्न मन नलागेदेखि आँखा पट्टी पारेर बस न त। सीता नानी तपाईँ कहाँ जाने भनेर हिँडेको थियो रे?
भाउजू,
मलाई पहिले नै थाहा थियो तपाईँ यही छोरीलाई कुरा छैन? पर्ख्नु न, यो कुरा घरमा गएर आमालाई भनिदिन्छु अनि जाने।
मादेशाला जाऊ अब घर आउनु। हेर्नुहोस् त मादेशाला, हेर्दा हेर्दै दसैँ पनि नजिकिन लाग्यो।
हो नि भिनाजु, आजभन्दा भोलिभन्दा आइहाल्यो नि अब।
सधैँ सिकार लडाउने मान्छे आज आफै बनकान लड्यो कि क्या हो? उत्तानो परेर सुतिरहेछ।
के थाहा, सुमत गतिलो भएको मान्छे होइन, कसैको केही चोर्न गएर मर्ने गरी कुटेर लिएर आएर यहीँ फालिदिएको हो कि?
के रे के रे कसलाई चोर भने अरे?
चोर भनेको चाहिँ होइन, भन भन खोजेको मात्र हो। अनि पनि गैला किन यसरी बाटोमा उत्तानो परेर सुतिरहेको त?
अरूको जस्तो एकास खानालाई कति बेला पकाएर देलान् भनेर ढुकेर बस्नु पर्दैन के अरे? आफ्नै हात जगन्नाथ, भोक लागेपछि आफैले मजाले पकाएर खायो, निन्द्रा लाग्यो भनेदेखि जहाँ निन्द्रा लाग्छ त्यही मजाले सुत्यो, मलाई के को चिन्ता छ र?
कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भने यही हो। घरसम्म जाने फुर्सद नभएर यी बाटोमा आएर सुतेर बसेको छ।
के रे के रे तैँले कसलाई कुकुर भने? तैँ कुकुर, तेरो शाखा सन्तान कुकुर, तेरो घरमा आउने पाहुना पनि कुकुर।
होइन, जतिखेर पनि यो बनकाइनाले मलाई मात्र किन घोचेर भन्छ?
घोचेर नभनेर के घाँटी निचारेर भन्नु त? तत्त्वमा छरेको मान्छेहरू मजाले सुतेर बसिरहेको मान्छेलाई बेकारमा निन्द्रा खराब गरेर।
ए राधे बिनाजु, आजकल यो बनकाइला र सीताको चाल मलाई अलिक ठिक छैन है। अस्ति घाँस काट्न जाँदाखेरि मलाई त्यस्तै लागिरहेको थियो।
ए साला बाबु, हुर्केको चेलीबेटीको गोठालो लाग्नु र तलतिर बगिरहेको खोला माथितिर फर्किन्छ भन्नु उस्तै हो। यस्तो कुराहरूमा चिन्ता गर्नु हुँदैन। अहिले जाम घर।
ए भाउजू, भाउजू, भाउजू,
आमा, आमा, ए आमा,
के भयो के भयो, किन कराकी?
के हुनु नि, त्यो मिरालाई हामीले त्यत्रो चतुर मानेर गाउँ समाज राखेर कालो मोसो दलेर पठाएको हो कि होइन?
हो त,
सीता नानी त्यो मिरालाई खोज्दै खोज्दै त्यसको घर जानुभएको रहेछ। अघि मैले गोठबाट आउँदाखेरि बाटोमा नि भेटेको थिएँ। सीता नानी त्यो मिराको घरमा नजानुहोस्, मिरा हाम्रो शत्रु हो भन्दा म धरो धर्म जाँदिनँ भन्नुभएको थियो। पछि त त्यही मिरासँग मजाले गफ लडाएर बसिरहनु भएको थियो। अझ त्यति मात्र हो र, हाम्री फुपू तिम्रो घरमा भेट्न आउने कि तिमी हाम्रो घरमा फुपूलाई भेट्न जाने भन्दै हुनुहुन्थ्यो।
म त पारी गाउँ जाँदै थिएँ अनि धारामा भेट भयो, त्यहीँ बसेर एकछिन गफ गरेको त हो नि। मैले के चाहिँ गल्ती गरेँ?
अझ मैले के गल्ती गरेँ भनेर भन्छस्? हँ, काहीँ नभए कि डङ्की नि मेरो आँखा छली छली त्यो शत्रुलाई भेट्न किन जानु पर्यो त? हँ, यसलाई त आज नमरी छोड्दिनँ म। के गर्ने? शत्रुको घरमा लुकी लुकी जाने लासरमा नभएको जति भन्दा नि हुँदैन। ल मेरो आँखा छली छली जानुपर्छ त शत्रुको। यहाँ आइज। कति रोएर मर्क्यो भने चुप लाग।
रुँदैन त, मान्छेलाई यतिकै कुटेको छ, हामीलाई चाहिँ दुख्दैन, हाम्रो चाहिँ ज्यान होइन।
अनि तँलाई त्यो शत्रुको घरमा किन मर्नु पर्यो त? किन जानु पर्यो तँलाई?
भाउजू, यो किन रोकी?
बिहान प्याट्टा बनाएर पिट्या थिएँ, कति नै उहाँ हात खुट्टा भाँच्दै जस्तो रोको रोइ छ, बिहानदेखि रोको रोइ।
सीता, त यहाँ आइज त, यहाँ आइज भने एउटा कुरा गर्नु छ, एकछिन यहाँ न।
आउँदिन म, मलाई केही पनि कुरा गर्नु छैन।
भाउजू, यसलाई लिएर आउनु त।
नरो न भयो त, नरो भने भयो त अब।
हिँड्छ
जाँदिनँ म, तिमी आफै जाऊ।
यसलाई लिएर आउनु न भने।
म सक्दिनँ नानी, यसलाई म के भन्नु, म भुत्लाइदिन्छु। आउनु आउनु, तपाईँ नै आउनु। राक्षस नभए
किन रोकी यसरी हो? यहाँ सुन सीता, अब तैँले मैले भनेको एउटा कुरा मान्नुपर्छ।
मान्दिनँ म कसैको कुरा। आफैले मिरालाई भेट्न जा भनेर तपाईँहरूले नै मलाई कुटेको होइन।
कुरा बुझ्न, यो छोरी कुटेर बुहारी तल आएको जस्तै हो के? तँलाई तेरो आमाको माया लाग्छ कि लाग्दैन भन त? तेरो दाजुभाइले तेरी आमालाई हेर्लान् जस्तो लाग्छ तँलाई? हो, त्यसो भएर पैसा कमाइस् भने आमालाई पनि हेर्न सक्छेस्, टन्न पैसा कमाइस् भने भने जस्तो केटासँग पनि बिहा गर्न पाउँछेस्।
भने बेला सम्पत्ति चाहिँ कहाँबाट पाउनु नि? आकाशबाट झर्छ र?
बिचमा प्याच नबोल्नु भने चुप लाएर नि भन्न नसक्ने। पहिला राम्रोसँग फुपू कुरा त सुन।
हेर, मैले एक ठाउँमा टन्नै पैसा देखेकी छु, हिँड, फुपू भदनी भएर लिएर आम।
हेर्नु है फुपू, म अरू सबै काम गर्छु तर यो चोर्ने काम चाहिँ कहिले पनि गर्दिनँ है म, मैले भनिदिएको छु।
मैले चोर्न जाउँ भनेको हो त, राखेको ठाउँबाट थपक्क झिकेर लिएर आउँ भनेको हो के?
होइन, तँलाई के को चिन्ता हँ? फुपूले जहाँ जहाँ जाउँ भन्नुहुन्छ त्यहीँ त्यहीँ जा न।
भोलि मान्छेले चोर चोर भनेर लखेटी लखेटी कुट्यो भने यो लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा यो संसारै छोडेर जानुपर्छ। मलाई मर्नदेखि धेरै डर लाग्छ फुपू।
हे तेरिका, तँलाई आरोपै लागेछ भने पनि सबै मैले गरे भनिदिउँला। यति गरेर तँलाई भएन?
अनि जान पर्ने चाहिँ कहाँ हो फुपू?
जहाँ जान पर्ने मै लान्छु नि, हिँड्न खुरुक्क।
मलाई त कस्तो डर लागिरहेको छ कि।
हे चुप लाग भने, जे गर्छु म गर्छु। भाउजू तपाईँ यहाँ बसेर यसो मान्छे हेर्दै गर्नु, सीता र म गएर भित्रबाट पैसा झिकेर ल्याउँछु है। हिँड हिँड्न भने।
दियाबाट रामलाई टाढा बनाउने भनेका छन्, फेरि दोल प्रसादको घरमा टन्नै पैसा छ भनेर भित्र छिर्याछन्। यी नानीले गर्न खोजेको के हो? मैले त पटक्कै बुझ्नै सकिनँ।
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।